फर्सी नेटवर्क हेर्न कै लागी।
म माकुरी पनि भन्दिनँ, म्याकुरी पनि भन्दिनँ। म वास्तवमा भन्यो भने म त्यो बिचबाट भन्छु क्या, जस्तो बेलामा पनि ठ्याक्क फिट हुने थियो शब्द छ क्या, त्यो भएर पनि क्याची भएको होला सायद। सायद कहिले नहोस् पनि, सेलिब्रेटीवाला फिल नआओस् पनि जस्तो लाग्छ क्या।
लेख्दा लेख्दै सुनाउनुहुन्छ, यस्तो आयो भन्नुहुन्छ, एकदम रमाइलो लाग्ने हुन्छ क्या त्यो सुन्दै।
बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस् क्या, बेलुन सम्झेर फुलाइदिन्थिस्।
एक्ज्याक्टली।
तपाईँको कारणले गर्दा छोरी हाँसिन्, तपाईँलाई एकदम thank you भनेर। सकारात्मक नै सकारात्मक भयो भने पनि त्यसले पनि जिन्दगीलाई ठुलो असर गर्छ क्या।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानी गर्नको लागि दुईजना गेस्ट हुनुहुन्छ। तपाईँले प्रोमो पनि हेरिसक्नुभएको छ होला। आजको गेस्ट जो चाहिँ पछिल्लो समयमा यङ्स्टरहरूको एकदमै प्रिय बन्नुभएको छ, एउटा थेगोले नै उहाँलाई चाहिँ सबैको प्रिय बनाएको छ, धेरै नै माया पाउनुभएको छ उहाँले। म्याकुरी यो शब्दले चाहिँ उहाँलाई दर्शकमा चिनाएको पनि छ। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पवन खतिवडा र सँगसँगै उहाँको जोडी सरोज घिमिरेजी। अहिले चाहिँ उहाँहरू दुईजनालाई स्वागत गर्छौँ र त्यस पछाडि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। फर्सी नेटवर्कमा स्वागत छ सबभन्दा पहिला सरोजजी र पवनजीलाई।
धन्यवाद।
Thank you.
के छ हालखबर? अलिकति सन्चो छैन हो हाम्रो पवनजीलाई चाहिँ?
धेरै नै सन्चो छैन मलाई एकदम।
धेरै नै के भइरहेछ
खै ज्वरो आयो है 2-3 दिनदेखि, एकदम ज्वरो आइरहेको थियो, घाँटी दुखिरहेको थियो, त्यो ठिक भयो, फेरि अर्को लाग्यो, अब यो ठिक हुन्छ, अर्कोले भेट्ला होइन, यो चलिरहेछ एवं रीतिले।
यो अहिले मात्रै चलिरहेको हो कि प्रायः जसो कसै कसैको चाहिँ कस्तो हुन्छ अरे भने
होइन हुँदैन, हतपति भेट्दैन थियो क्या, के भयो योपालि खै थाहा नै भएन।
है, डेङ्गु त होइन नि, अहिले डेङ्गुको एकदमै यो छ।
डेङ्गु नहुनु पर्ने हो।
चेक गराउनु भएको होइन?
हजुर चेक गराएको खै होइन भन्यो डक्टरले।
चेक गराउनु भएको होइन? होइन भन्यो भने त एकदम धेरै राम्रो कुरा हो त्यो चाहिँ होइन, किनभने अहिले धेरैलाई डर छ नि त, त्यो फैलिरहेको छ त्यो भएर।
त्यही त।
ओके, हाम्रो सरोजजी त एकदमै फिट एन्ड फाइन हुनुहुन्छ जस्तो लाग्यो।
ऊ पनि बिरामी,
होइन, त्यस्तै रुगाखोकी लागिरहेछ, ज्वरो आइरहेछ, त्यस्तै लगभग उस्तै उस्तै समस्या छ।
सब बिरामी बिरामी नै हो। मलाई चाहिँ अलिक बढी
दुवैजना एकदम बिरामी बिरामी हो अहिले चाहिँ।
अहिले बिरामी एकदम सिकिस्तै।
के भयो
सिकिस्तै भयो त तपाईँहरू यहाँ हामीसँग कुराकानीको क्रममा यो हुनुहुन्थेन होइन, किनभने दर्शकले पनि पत्याउनु पऱ्यो नि, फेरि सिकिस्तै छु भनेपछि त मान्छे सुत्दैन त बेडमा।
होइन, हामी भिज्दै भिज्दै आएको, अहिले चाहिँ अलि बढी च्याप हो क्या यहाँ आइपुग्दाखेरि चाहिँ।
ए हो, यो हाम्रो रेडियो अडियोसम्म आइपुग्दाखेरि चाहिँ अलिक बढी नै च्यापेर
अघि छोडिसकेको थियो अलि, हजुर अलि भिजेर पनि होला होइन, अहिले त सुकिसक्यो।
भनेपछि यो तपाईँहरूको हुन्छ नि कामको सहकार्य सँगसँगै यो रोगले पनि हुन्छ नि एउटालाई मात्र किन एट्याक गर्नु भन्दो रहेछ सायद दुवैजनालाई।
होला, हुनसक्छ हुनसक्छ।
ओके, यो सहकार्य चाहिँ कति भयो? तपाईँहरू अहिले एकदमै राम्रो गरिरहनु भएको छ सँगसँगै होइन, कति भयो यो सहकार्य?
हजुर, लगभग एक वर्ष भयो, ठ्याक्कै एक वर्ष जति भयो। हाम्रो सिरियलको सिलसिलामा भेट भयो।
कुन चाहिँ सिरियल थियो त्यो
हालत खराब सिरियल गर्दै थियौँ हामी, अनि ठ्याक्कै उहाँसँग त्यति बेलै भेट भयो, त्यहीँबाट हाम्रो सहकार्य स्टार्ट भयो।
है? जस्तो उहाँसँग सहकार्य गर्दाखेरि कुनै टाइम हालत खराब भएको फिल त गर्नुभएको छैन नि तपाईँले?
छैन, त्यस्तो छैन, नर्मल्ली चलिरहेछ, जस्तो हुनुपर्ने हो त्यस्तै चलिरहेछ।
जस एकअर्काको सहकार्यमा काम गरिरहँदाखेरि अघि बढ्दाखेरि दुवैजना एकदमै सेटिस्फाई हुनुहुन्छ एकअर्काबाट?
सेटिस्फाइड नै छ अहिलेसम्म, त्यस्तो केही खटपटहरू त आएको छैन अहिलेसम्म चाहिँ।
केही गुनासो छ कि छैन हाम्रो सरोजजीप्रति तपाईँको?
सहकार्यको छैन त्यस्तो गुनासो कहिले कहिले त हुन्छ नर्मली, गुनासो पनि भएन भनेदेखि त राम्रो पनि हुँदैन नि त। कतिपय चित्त नबुझेका कुराहरू हुन्छन्, म डाइरेक्टै भनिदिन्छु होइन, यस्तो यस्तो भइरहेछ यार, यो यस्तो गर्नु हुँदैन है भनेर उहाँले पनि लागेको कुराहरू भन्नुहुन्छ होइन। त्यसले त्यस्तो ठुलो खटपट चाहिँ आएको छैन अहिलेसम्म, नर्मल्ली नै चलिरहेछ।
है। ओके, तपाईँले पनि आफूलाई हुन्छ नि उहाँको केही कुरा मन परेन भने चाहिँ डाइरेक्ट भन्ने गर्नुहुन्छ अथवा मनमा नै कहिलेकाहीँ मान्छेहरू कुडिएर बस्ने हुन्छ नि त, यस्तो गर्दै भए हुन्थ्यो भने, तर बाहिर चाहिँ भन्न नसक्ने टाइपको कि त्यस्तो चाहिँ
होइन त्यस्तो
उहाँले चाहिँ प्रायः भन्नुहुन्न है।
भन्नुहुन्न अरे?
होइन, उहाँलाई त्यो लाग्न सक्छ होइन, तर खोइ मैले चाहिँ त्यस्तो लुकाएको जस्तो लाग्दैन क्या। म पनि भएको कुराहरू भनिरहेको हुन्छु, यसो गर्दा हुन्थ्यो, यसो गर्न पाए हुन्थ्यो भन्ने लागेको कुराहरू भनिरहेको हुन्छु।
भनिरहनु भएको छ त मनमा राख्यो भने त त्यो कामै हुँदैन कि, फेरि मनमै किन कुहाएर राख्नु होइन।
एकदमै।
जस्तो हाम्रो पवनजी पछिल्लो समयमा एकदमै हुन्छ नि यङ्स्टरहरूको प्रिय बन्नुभएको छ, विशेष गरी चाहिँ होइन, युवा पुस्ताले चाहिँ एकदमै रुचाएको छ तपाईँले गरेको कामलाई, त्यो क्यारेक्टरलाई चाहिँ, त्यो एउटा ओडलाई भनौँ न अझ होइन, म्याकुरी भन्नेवाला
थेगै मन पराएको होला हो न होइन।
थेगो।
थेगो अब म न राम्रो एक्टिङ गर्न सक्ने मान्छे हो होइन, म एक्टिङ राम्रो गर्न सक्दिनँ नै अहिले लाग्छ मलाई, गर्दैन पनि, मैले सिकेको पनि छैन होइन, त्यो भएर म पर्फेक्सनै छैन। अनि के पन्चलाइनहरू र के त्यही थेगोको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ मलाई। यति धेरै माया गरिदिनुहुन्छ जे होस्,
त्यो वर्ड तपाईँसम्म कसरी आइपुगेको थियो त्यो म्याकुरीवाला, तपाईँले नै भन्ने भनेर कि?
यस्तो हो क्या, जस्तै त्यो वर्ड मैले निकालेको, मैले डेभलप गरेको वर्ड होइन। यो पहिलादेखि गाउँघरमा बोली आइने नै शब्द हो। माकुरी पनि भनिन्थ्यो, म्याकुरी पनि भनिन्थ्यो।
माकुरी भनिन्छ कतिको,
म माकुरी पनि भन्दिनँ, म्याकुरी पनि भन्दिनँ। म वास्तवमा भन्यो भने म त्यो बिचबाट भन्छु क्या, दुइटैलाई छुन्छ मैले बोल्दाखेरि। त्यो भएर मैले बोल्दाखेरि अलिकति फरक सुनिन्छ होइन।
त्यसको अर्थ पनि अर्कै लाग्छ फेरि होइन, डबल मिनिङ हो।
होइन, थेगोको अर्थ लाग्दैन नि त। थेगो भनेकै तपाईँले थेगो भनेको के हो भनेर डिक्सनेरीमा गएर सर्च गर्नुभयो भने एउटा यस्तो मिनिङलेस वर्ड हो क्या थेगो। जस्तै कसैले अर्थ बोकेको कुरा बोल्छ भने त्यो थेगो होइन क्या। जस्तै क्यानम, चाइनिजो, ब्यारे, यिनीहरू थेगो हुन् क्या।
त्यसको अर्थ साँच्ची नै हो, साँच्ची नै हो यो।
यिनीहरूको अर्थै छैन। के छ क्यानमको के छ अर्थ भन्नु त? छैन नि त। अर्थविहीन शब्दहरू हुन् क्या थेगो भनेको। र म्याकुरीको पनि अर्थ छैन, मिनिङलेस छ।
तर म्याकुरी भन्ने सुन्ने बित्तिकै चाहिँ हामी चाहिँ माकुरोलाई सम्झिन्छ, थाहा छ?
माकुरो सम्झिन्छ, कतिपयले अर्कै चिज पनि सम्झेलान् होइन, त्यो अर्कै अर्कै कुरा सम्झेलान्।
अर्कै कुरा चाहिँ नगरौँ होइन।
त्यसले त्यस्तो त्यस्तो सम्झेर गरेको चाहिँ होइन त्यो। तर जे होस् यो थेगो चाहिँ खुसी हुँदाखेरि पनि होइन, पीडा हुँदाखेरि पनि, रिसाउँदाखेरि पनि, जस्तो बेलामा पनि ठ्याक्क फिट हुने थेगो शब्द छ क्या। त्यो भएर पनि क्याची भएको होला सायद।
जस्तो अघि तपाईँले हामीले अफमा कुराकानी गर्दाखेरि भन्दै हुनुहुन्थ्यो होइन, म यो एक्टिङमा चाहिँ आउँछु भनेर सोचेको पनि थिइनँ एक वर्ष अगाडिसम्म, भनेपछि एक वर्ष पछाडि लाइफ यसरी टर्न भइदियो कि हुन्छ नि, दर्शकले त तपाईँ वर्षौँदेखि स्ट्रगल गर्दै आउनुभएको होला भन्ने सोच्नुहुन्छ नि त होइन, कसरी यो
सोचेको थिएन। स्ट्रगल त होइन, आफ्नो आफ्नो स्ट्रगलको फेज हुन्छ त, हरेक कुराहरू हुन्छ। मैले पनि छुट्टै छुट्टै किसिमको स्ट्रगल छ मेरो पनि होइन।
मतलब एक्ज्याक्टली मैले
मैले अब जस्तै म्युजिकमा मैले 8 वर्षभन्दा ज्यादासम्म स्ट्रगल गरेँ, ठोकिराखेँ। अनि रेडियोमा प्रोग्राम त चलाउँथेँ म पहिला, कमेडी प्रोग्राम 3-4, मिडियासँगै रिलेटेड त थिएँ नि त होइन।
जस मिडियासँगै रिलेटेड हुनुहुन्थ्यो
यही क्षेत्रमा काम गरेँ, ठोकिरहेको थिएँ, यता ठोकिन्थेँ उता ठोकिन्थेँ, सफल बनिरहेको थिएन। तर टर्निङ पोइन्ट आइदियो क्या कमेडीमा चाहिँ ठ्याक्कसँगले आउने बित्तिकैमा होइन।
एक्टिङमा,
केही आउने बित्तिकैमा त नभनौँ, 6 महिना 7 महिनासम्म त म पनि झुली नै राखेँ। त्यसपछि आएको पछिल्लो 3 महिनाको पिरियडमा चाहिँ फेरि के भयो मलाई आफैलाई थाहा छैन क्या।
ठ्याक्कै हुन्छ नि, ठ्याक्कै कुन चाहिँ कामपछि तपाईँले आफू हिट भएको फिल गर्नुभयो?
याद हिट भएको त फिलै भएको छैन। अहिले पनि मलाई जस्तो छ नि पहिला नर्मलमा पवन जस्तो थियो पहिला, अहिले पनि त्यो 1% पनि चेन्ज भएको छैन होइन। मान्छेहरूले पब्लिकले चिन्नुहुन्छ, आफ्नै ठाउँमा छ, बाहिर हिँड्दाखेरि पनि मार्क गरिराख्नु भएको हुन्छ, कसरी मार्क भयो होला म जस्तो लाग्छ। न मेरो युट्युबमा छैन, युट्युबमा धेरै भ्युज पनि छैन।
तर युट्युबमा छ्यापछ्यापै हुनुहुन्छ नि त फेरि।
हेर जम्मा हाम्रो चाहिँ च्यानलमा द पिके भाइन्समा जम्मा 8वटा 9वटा मात्रै पवन खतिवडा नै सोचेर बनाएको सुरुमा होइन, मैले बनाउनु लागेको उहाँले बनाएको, पछि हामी दुईजनाले सहकार्य गरेर दुईजनाको सेयरिङ हो त्यो होइन।
द पिके भनेको द पवन खतिवडा भाइन्स हो त्यो।
अनि छैन युट्युबमा भ्युवर्स छैन खासै। जस्तै तपाईँले युट्युबमा हाम्रो म्याक्सिमम् भ्युवर्स भनेको 11-12 लाख हो होइन। हुन त राम्रै मानिन्छ, राम्रै मानिन्छ, तर त्यति भ्युज जाँदैमा कमेडीमा त्यति 7-8वटा भिडियोमा 10-12 लाख 7-8 लाख भ्युज जाँदैमा बाहिर मान्छेले पब्लिकले चिन्दैन क्या।
त्यो भ्युजले पनि नाइ के छैन भन्नुहुन्छ तपाईँ?
चिन्नुको रहस्य के छ भने फेसबुक हो क्या।
त्यो पनि हो।
फेसबुकमा हेर्नुभयो भने यो हिजो अस्ति मैले जोडेको थिएँ त्यो एउटाको भ्युज जोड्दाखेरि त्यसको 2.5 करोड 2 करोडभन्दा ज्यादा छ फेसबुकमा भ्युज होइन। अरूको पनि त्यस्तै छ क्या। सबै जतिवटा भिडियो पिके भाइन्समा आयो सबै भिडियो चाहिँ फेसबुकमा भाइरल छ क्या। हाम्रो आइसक्दा फेसबुकले हालिदिइसकेको हुन्छ, फेसबुकमा आइसक्छ होइन। त्यो भएर पनि त्यसले चिनाइदियो। अनि टिकटकले, म आफू टिकटक चलाउँदैन कहिले पनि, तर टिकटकमा भाइरल भएछ।
तपाईँको डायलगहरू चाहिँ टिकटकमा भाइरल छैन।
हो त्यसरी चिने रहेछन्, त्यसरी चिन्नुभएको रहेछ दर्शकहरूले जस्तो लाग्छ।
तर अहिले चाहिँ टिकटक चाहिँ एकदमै राम्रो प्लेटफर्म बनेको छ होइन, मान्छे चिनाउनको लागि, त्यो अलिकति राम्रो फ्यान फलोइङ हुनको लागि कि।
रहेछ रहेछ,
जस्तो हाम्रो सरोजजी हुन्छ नि, पवनजी त एउटा मार्क भइसक्नु भएको छ कि, जस्तो म्याकुरी वर्डले नै उहाँलाई मार्क गराइसकेको छ होइन। आफूलाई चाहिँ हुन्छ नि दर्शकले कतिको चाहिँ मार्क गर्नुभएको छ जस्तो फिल गर्नुहुन्छ तपाईँ आफ्नो कामबाट?
अहिले के छ भने उहाँलाई चिन्ने लगभग धेरैले मलाई पनि चिन्नुहुन्छ होइन, किनकि सँगै काम गरिरहेछौँ होइन। जस उहाँलाई मलाई 80%ले चिन्नुहुन्छ होला, उहाँलाई 100%ले चिन्छन् जस्तो लाग्छ मलाई चाहिँ,
उहाँलाई चिन्ने 100%मा तपाईँलाई 80%ले चिन्छन् जस्तो चाहिँ तपाईँलाई लाग्छ।
चिन्छन् जस्तो लाग्छ। हजुर।
चिन्छन् चिन्छन्, मजाले चिन्छन्।
ओके, कतिको चेन्ज पाउनु भएको छ पवनजी पछिल्लो समयको फ्यान फलोइङमा? एउटा सोसियल मिडिया पनि एउटा माध्यम हो कि जहाँ चाहिँ म कतिको हुन्छ नि हिट छु अथवा कतिले मलाई चिन्नुहुन्छ भन्ने कुरा थाहा पाउनको लागि कि फ्यान फलोइङमा कस्तो चेन्ज पाउनु भएको छ?
मलाई चेन्ज छ होइन, तर जीवनस्तरमा नै चाहिँ मैले त्यस्तो धेरै चेन्ज पाएको छैन होइन। जस्तै के हदसम्म त यसले सुधार गर्यो हरेक कुराहरू, यसले धेरै कुराहरू दिलायो पनि होइन।
हजुर।
तर त्यस्तो धेरै ड्रास्टिक चेन्ज, सेलिब्रेटीवाला फिल हुन्छ नि, सेलिब्रेटीवाला फिल चाहिँ आएको छैन। त्यस्तो खालको कन्डिसन चाहिँ भइसकेको छैन र त्यो सायद कहिले नहोस् पनि, सेलिब्रेटीवाला फिल नआओस् पनि जस्तो लाग्छ क्या।
त्यो आयो भने
नर्मली यत्तिकै चलोस् जिन्दगी होइन। साँच्चै मलाई साँच्ची भन्नुपर्दा योभन्दा धेरै धेरै चल्न, धेरै माथि जान होइन, धेरै उयो हुन पनि मन लाग्दैन, मन छैन मलाई। धेरै तल पनि नर्मली यो अहिले जुन छ नि अवस्था, यही अवस्था नै रहिराख्यो भने इनफ हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, ठिक्क हुन्छ होला जस्तो लाग्छ क्या।
त्यो रफ्तारमै अघि कन्टिन्यू गर्न चाहनुहुन्छ।
त्यस्तो धेरै हाई एक्सपेक्टेसन राखेकै छैन मैले।
किनभने तपाईँको कुरा सुन्दाखेरि तपाईँले के बुझ्नु भएको छ भने मान्छे एकैचोटि आइ भयो भने पनि त्यो पोखिन्छ भनिन्छ नि त होइन?
पोखिन्छ पोखिन्छ होइन, तर हामीलाई बुझ्दा पनि मान्छेले त्यसरी ह्वात्तै आयो भनेर बुझ्छन् होइन। तर ह्वात्तै आएर पनि त्यस्तो खालको मनमा त्यस्तो खालको चिजहरू चाहिँ लिएको छैन। तर अब यो चिजहरूलाई नै बचाउन सकियो भनेदेखि नै बेटर हुन्छ होला जस्तो लाग्छ।
जस्तो तपाईँहरू दुवैजना मिलेर गर्नुहुन्छ स्क्रिप्ट पनि?
स्क्रिप्ट उहाँले लेख्नुहुन्छ, डिरेक्सन चाहिँ हामी दुईजनै गर्छौँ।
तपाईँको कस्तो किसिमको सजेसन हुन्छ उहाँलाई स्क्रिप्टलाई लिएर जब उहाँले स्क्रिप्ट गर्दै हुनुहुन्छ नि?
स्क्रिप्ट चाहिँ उहाँले सुनाउनुहुन्छ क्या, लेखिसक्नुहुन्छ, लेख्नुहुन्छ, लेख्दा लेख्दै सुनाउनुहुन्छ, यस्तो आयो भन्नुहुन्छ, एकदम रमाइलो लाग्ने हुन्छ क्या त्यो सुन्दै। एउटा अब नयाँ कन्सेप्ट उहाँले सोचिरहनु भएको छ, सुनाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ अहिलेसम्मकै सबैभन्दा मन परेको छ क्या मलाई चाहिँ। अहिले नखोलाम होइन, बिस्तारै आउँछ यो दसैँपछि होइन दाजु, दसैँको लगभग आसपासमा आउँछ। एकदम फन्नी लाग्छ क्या उहाँले, जे होस् स्क्रिप्ट एकदमै राम्रो लेख्नुहुन्छ उहाँले।
जस्तो स्क्रिप्ट लेख्दाखेरि नि अलिकति मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट बानी हुन्छ कि कसैले के गर्छ कसैले के गर्छ होइन। पवनजी चाहिँ कस्तो स्थितिमा हुनुहुन्छ हुन्छ नि, उहाँ चाहिँ एकदमै कसैले डिस्टर्ब गर्ने नहुने, एक्लै बस्नुपर्ने हो अथवा एकदमै रमाइलो गर्ने माहौलमा बस्नुपर्ने हो, कस्तो किसिमको माहौलमा चाहिँ उहाँले स्क्रिप्ट लेख्नुहुन्छ?
उहाँ एकान्तमा लेख्न चाहिँ एकदम मन पराउनुहुन्छ, एकान्तमा लेख्नुहुन्छ क्या।
म होइन त्यो कतिपय स्क्रिप्ट लेख्दाखेरि त्यो साँगादेखि त्यो माथि त्यो धुलीखेल यतापट्टि त्यो डाँडा छ नि, त्यहाँदेखि त्यो पिच रोडबाट उत्रेर त्यो माथि डाँडा क्या, त्यहाँ त्यो डाँडामा पुगेको छु क्या एक दिन स्क्रिप्ट लेख्दै लेख्दै हिँडेको होइन, झोला बोकेर हिँडेको, हिँड्दै लेख्दै डुल्दै होइन, त्यतिकै चाउचाउ बोक्यो कि पानी बोक्यो, कुद्यो उकालै उकालो गयो होइन।
Oh my God. हिँड्दै?
त्यो पन्च लाइनहरू तर यस्तो हुन्छ कतिपय कन्डिसनमा चाहिँ हिँड्दा हिँड्दै अनि काम कुरा गर्दा गर्दै फुर्छ क्या। अनि मैले एउटा अस्ति पनि भनेको थिएँ मैले होइन, जस्तै त्यो एउटा पन्च लाइन चाहिँ उहाँको दिदीलाई हस्पिटलमा लाँदाखेरि फुरेको हो क्या त्यो। जस्तै के छ भने जस्तै हरेक कुराहरू बाउ र छोरा कन्भर्सेसन थियो त्यहाँनिर होइन, त्यसमा बाउले भन्छ कि मेरो 16जना के अरे जब मैले 16जना बच्चा पाएँ त्यो अरू कारणले गर्दा होइन, तेरो कारणले गर्दा हो भनिदिन्छ नि त छोरालाई बाउले।
हजुर।
छोराको कारणले गर्दा कसरी चाहिँ 16-16जना बच्चा हुन्छ त होइन, कम हुनुपर्ने हो नि त नि होइन, छोराले डिस्टर्ब गरिदेला के गरिदेला होइन, त्यो होला, बाबामा सुतिरहेको बेलामा बिचमा घुसेर सुतेला के होला होइन, डिस्टर्ब झन् घट्नुपर्ने हो, बढ्यो कसरी भन्दाखेरि बाउले त्यहाँ एउटा पन्च लाइन युज गर्छ क्या त्यति बेला। कसरी मैले गर्दा कसरी होइन बच्चा रोग भनेर अस्पतालले साधन दिन्थ्यो, तैँले बेलुन सम्झेर फुलाइदिन्थिस् क्या, बेलुन सम्झेर फुलाइदिन्थिस्।
चुइगमवाला हो? मैले अघि हेरेको थिएँ। एक्ज्याक्टली।
त्यो
सालोले चाहिँ चुइगम सम्झेर चबाइदिन्छ टाइपको होइन?
त्यो पछाडि मैले अर्कोमा थपेको छु त्यसो त्यो चाहिँ होइन।
Oh my God. Okay, तपाईँकोमा हुन्छ नि यस्तो अलिकति त्यो डबल मिनिङवाला, कुनै कुनै चाहिँ सिधै बुझिनेवाला पनि हुँदो रहेछ होइन?
हुन्छ हुन्छ हुन्छ,
कहिलेकाहीँ कसैले अलिकति भल्गर भयो, छाडा भयो तेरो शब्दहरू भनेर रिसाउनु भएको छ अथवा त्यस्तो?
भन्छ नि, भन्छन् भन्छन्। मलाई के लाग्छ भने नि, हामीले सटायर गरेर कमेडी गरिरहेको छैनौँ होइन, सन्देशमूलक तरिकाले कमै गरिरहेछौँ, हास्यलाई मात्रै प्राथमिकता दिइरहेको छौँ। अब त्यो कुरालाई पनि केही अब कसरी गर्दा हुन्छ भन्ने कुरा सोच्दैछौँ अब हामी।
हजुर।
अनि मलाई के लाग्छ भने हाम्रो भिडियो टिनेजरहरूले अलिकति यङ जेनेरेसनले हेर्ने हो।
हो,
अनि मलाई के लाग्छ भने जस्तो सेक्सुअल कुराहरूलाई लिएर होइन, यौनका कुराहरूलाई त्यति धेरै बाँधेर राख्नु हुँदैन, यस्तो कुराहरूलाई त्यति धेरै कन्जर्भेटिभ पनि छैन हाम्रो सोसाइटी होइन जस्तो लाग्छ मलाई।
एकदम धेरै
त्यो कुराले गर्दाखेरि त्यति धेरै नै उयो त्यसको रूपमा लजाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा छैन जस्तो लाग्छ मलाई।
लजाउनु पर्ने। यस्तै कुरालाई लिएर तपाईँलाई एकदमै चित्त दुखेको कुनै त्यस्तो फिडब्याक तपाईँले पढ्नुभयो अथवा सुन्नुभयो कुनै टाइम? एकदमै हुन्छ नि ओहो मैले साँच्चीकै नराम्रो गरेँ कि क्या फिल गराउने खालको हुन्छ कि कहिलेकाहीँ त्यो प्रतिक्रियाहरू पनि?
त्यस्तो पनि छ, त्यस्तो पनि छ,
के सुन्नुभएको थियो त्यो खालको भन्न मिल्छ?
त्यस्तो पनि छ। तर ती कुराहरू म सम्झिँदैन, त्यो मलाई ठिक त्यो कतिपय होइन नराम्रो डाइरेक्ट त भन्नुभएको छैन कसैले, तर कमेन्टहरू युट्युबमा कहिले कहिले कमेन्टहरू हेर्दाखेरि कसै कसैले त्यस्तो भन्नुभएको हुन्छ। हुन त हामीलाई त्यस्तो कमेन्टहरू रेयर आउँछ, तर खुसीको कुरा चाहिँ जिन्दगीमा त्यो चिजभन्दा ठुलो कुरा मैले केही पनि छैन होला जस्तो लाग्छ क्या। ती चिजहरू कसैले भनिदिँदाखेरि। एकजना विदेशमा बस्नुहुने एकजना दिदी हुनुहुन्छ होइन, उहाँले धेरै समय पछाडि फोन नम्बर पाएर फोन कल गर्नुभयो क्या। उहाँले के भन्नुभयो भने, अनि तपाईँलाई म अन्तर्हृदयबाट धेरै धेरै thank you भन्न चाहन्छु। तपाईँलाई कुन शब्दले thank you भन्नु त्यो मसँग शब्दै छैन। तपाईँले मैले नसोचेको कुरा तपाईँको कारणले गर्दा मैले पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई त म यति यति कि उहाँ त आँसु झार्न खोजेर मलाई भन्नुभयो क्या, किन रहेछ भनेर मैले यसो सोचेको। उहाँको छोरी चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ, अनि एक हप्तादेखि चाहिँ सिरियस बिरामी होइन, त्यो हुन्छ नि हाँस्नै ओठमा हाँसो थिएन अरे क्या एक हप्तासम्म। र हाम्रो भिडियो हेरेर चाहिँ त्यो नानी हाँसिन अरे क्या, एकदम हाँसिन अरे क्या, एकदम इन्जोय गरेन अरे क्या तिनले।
Oh my God.
तपाईँको कारणले गर्दा छोरी हाँसिन्, तपाईँलाई एकदम thank you भनेर त्यति बेला यति खुसी लागेको थियो क्या। ती क्षणहरू सम्झिँदा ती दुःखहरू, गाली गर्ने मान्छेहरूको गाली के जस्तो लाग्दैन क्या मलाई, गर्न जति गाली गरे पनि केही जस्तो लाग्दैन क्या।
Oh, exactly.
यी चिजहरू पाइन्छ, यी यस्तो यति धेरै माया छ होइन, यस्तो मायाले जितिदिइहाल्छ क्या त्यो गालीहरूलाई।
यस्तो खुसी हो। एक्ज्याक्टली, लाइफकै ठुलो एचिभमेन्ट जस्तो फिल हुन्छ नि त होइन, किनभने त्यो किसिमको फिडब्याक पाउँदा, मान्छेहरूको सपोर्ट पाउँदाखेरि चाहिँ। जस्तो हाम्रो सरोजजी त क्यारिकेचरमा पनि खफिस हुनुहुन्छ होइन, मेन तपाईँको विधा भनेको चाहिँ क्यारिकेचर हो कि के हो?
होइन, यस्तो हो, सुरुमा चाहिँ कमेडी क्षेत्रमा आउँदाखेरि क्यारिकेचर गरेर आउनुपर्छ होला भन्ने लाग्थ्यो, किनकि सबैजनाले अग्रज दाईहरूले क्यारिकेचर गरेरै गर्नुभएको देखेर पनि होइन, अनि धेरै हुनुहुन्छ क्यारिकेचर गर्ने, धेरै भिडमा किन पुरिने, अलिक फरक तरिकाले जाउँ न भन्ने सोचेर अनि त्यसपछि मैले क्यारिकेचर त्यति गरिनँ। अनि त्यही उहाँसँग भेट भइगयो, उहाँसँग भेट भइसकेपछि यसरी यसरी गरौँ,
मसँग भनेपछि मैले क्यारिकेचर छोडिदिनु उहाँले, होइन गर्न
गर्न दिनु भएन हो क्या हो पवनजीले हो?
हो गर्न,
दिने भन्दा पनि क्यारिकेचर मैले होइन, क्यारिकेचरलाई मलाई के लाग्थ्यो भने नि, मिमिक्री आर्टिस्ट भनेर मान्छेले चिन्नु भनेको कमेडियन र मिमिक्री आर्टिस्ट फरक कुरा हो नि त होइन।
किनभने मलाई चाहिँ अलिकति डिफ्रेन्टै गर्न मन लाग्ने रहेछ कि। ओ एक्ज्याक्टली,
कमेडीमा त मलाई जसो लाग्छ, कमेडीमा त मेजर कुरो, सबभन्दा मेजर कुरो सेन्स अफ ह्युमर होइन। कमेडियनमा एउटा सेन्स अफ ह्युमर, त्यस पछाडि कमिक टाइमिङ होइन,
हो एक्ज्याक्टली, टाइमिङ चाहिँ पर्फेक्ट हुनुपर्छ फेरि।
अनि पन्चलाइनहरूलाई एउटा उचित सेन्स अफ ह्युमर युज गरेर करेक्ट कमिक टाइमिङमा प्रस्तुत गरियो भने that's become best comedy क्या होइन। हाम्रो पनि त त्यो वर्डहरूको कारणले गर्दा भन्दा पनि हाम्रो जुन चाहिँ एउटाबाट डायलग गइसके पछाडि उताबाट कसरी डायलग डेलिभरी भइरहेछ होइन, त्यसले गर्दा मान्छे हाँस्छ क्या होइन।
टाइमिङ हो हो।
त्यो कमिक पजेसहरू होइन, कमिक पजेसहरू अनि त्यस पछाडि ती चिजहरूको कारणले गर्दाखेरि नै बेस्ट कमेडी बन्छ भन्ने सेन्स मैले विभिन्न सेमिनारहरू हेर्दाखेरि बुझेँ क्या, इन्टरनेसनल्ली त्यसलाई लिइँदो रहेछ भन्ने खालको कुराहरू। कमेडीमा त हुन त डिफ्रेन्ट प्याटर्नहरू हुन्छन्, अनि ती पन्चलाइनहरू बेगार, टाइमिङ बेगार गरिएका मिमिक्रीहरू चाहिँ फिक्का लाग्छन् क्या। त्यो कारणले गर्दाखेरि पनि अनि मिमिक्रीलाई नै हतियार बनाउनु हुँदैन है भन्ने लाग्थ्यो क्या मलाई, र मैले त्यो गरिनँ पनि।
तपाईँको आफ्नै भइसक्यो, अब अरूले चाहिँ तपाईँको नक्कल गर्ने बेला भइसक्यो यहाँनिर होइन?
गर्छन् नि, कति मेसेजहरू आइरहन्छ, भोइस मेसेज होइन, मिमिक्री गर्दै।
त्यही त नि। त्यही त, त्यही त।
अनि
र तपाईँहरूको युट्युब च्यानल जुन the PK vines होइन छ, त्यो चाहिँ पुरै सिल्भर बटनसम्म पाइसकेको रहेछ होइन?
हजुर
त्यो सेलिब्रेसन भिडियो पनि मैले हेरिसकेको थिएँ।
1,52,000 पुग्न आँट्यो, 4.5 महिनाको अवधिमा हो यो।
कति छिटो कति धेरै माया पाउनु भएको भन्ने कुरा त यहाँबाट थाहा हुन्छ होइन?
वात्तै गयो नि त।
हजुर
त्यही त, त्यो सेलिब्रेसन पनि मैले चाहिँ हेरेको थिएँ र दर्शकले पनि पक्कै हेर्नुभएको छ होला।
राम्ररी गयो।
र त्यो सेलिब्रेसनमा चाहिँ अब मैले मिस्टेकली बुझेँ कि के बुझेँ थाहा छैन, तर तपाईँले चाहिँ हुन्छ नि ब्रेकअपको कुरा नि उठाउनु भएको थियो नि, के हो त्यो खासमा?
ए मेरो
किनभने अहिले त यति धेरै युवती फ्यानहरू भइसक्यो होला कि जो चाहिँ हुन्छ नि पवन भन्ने बित्तिकै अलिकति लभवाला भाइब्स आउन सक्छ नि त होइन धेरैजनालाई।
हुनसक्छ, यस्तो हो, आउँछ, किन आउँदैन, आउँछ, आउँछ नि।
त्यस्तो किसिमको अप्रोचहरू त आएको छैन नि तपाईँलाई? कसरी ह्यान्डल गर्नुहुन्छ त्यसलाई, कसरी रिप्लाई गर्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ त्यस्तो प्रस्ताव आउँदाखेरि?
Thank you भन्छु होइन, अनि
जस्ट thank you मात्रै
I love you to पनि भनिदिन्छु, तर एज अ फ्रेन्डको रूपमा होइन।
फ्रेन्ड अथवा
अब जीवनसाथीकै रूपमा हेर्नको लागि त त्यो त धेरै परको कुरा भयो नि त, अहिले त्यो सोचेको पनि छैन मैले होइन। अहिले त आफ्नो करियरै अगाडि बढाउने धेरै बाँकी छ, पढ्न पनि बाँकी छ, के के गर्न बाँकी होला होइन, धेरै चिजहरू बाँकी छ।
ओके, ब्रेकअपको कुरामा अलिकति भनिदिनुहुन्छ?
ब्रेकअप धेरै अगाडिको कुरा हो यो। पहिला लभ परेको थियो टिनेजर्सदेखि, टिनेजर्स पनि कटिसकेको थिएँ त्यति बेला, त्यति बेला परेको थियो, त्यस पछाडि छुट्यो पनि होइन।
के कोट्याउने यस्तो कुराहरूलाई, राम्रो हुँदैन होला सायद।
होइन ठिकै छ, तपाईँले त्यहाँ भन्नुभएको थियो, त्यही भएर मलाई अलिकति बुझ्न मात्रै मन लागेर हो क्या। खासमा त्यहाँनिर हुन्छ नि पहिला थियो अहिले छुट्यो भनेर भन्नुभएको थियो नि त।
छुट्यो त्यस पछाडि मैले त्यस पछाडि हुन्छ, त्यस पछाडि खासै खासै छैन, भएन नै।
किन त्यो फर्स्ट टाइमको ब्रेकअपले नै तपाईँलाई पुग्यो जस्तो लाग्यो मलाई, किनभने त्यो टाइममा त मान्छे जतिसुकै
पुग्यो भन्दा पनि मैले त्यतातिर सोचेकै पनि छैन नि त, लभ गर्ने अनि डेटिङ जाने होइन, ब्रेकअप गर्ने फेरि ती चिजहरू अब
ब्रेकअप गर्ने फेरि होइन, त्यसले के इफेक्ट पार्दो रहेछ लाइफमा ब्रेकअपले चाहिँ? तपाईँको अनुभवले के भन्छ?
100% पार्छ नि त। हरेक कुराले, पोजिटिभ कुराले पनि इफेक्ट पार्छ, नेगेटिभ कुराले पनि इफेक्ट पार्छ होइन। सकारात्मक नै सकारात्मक भयो भने पनि त्यसले पनि जिन्दगीलाई ठुलो असर गर्छ क्या। कुनै चिज खुसी नै खुसी, ह्याप्पिनेस नै ह्याप्पिनेस आयो भने पनि, धेरै खुसी भयो भने पनि मान्छेलाई डिप्रेसन हुन्छ नि थाहा छ होइन।
त्यो चाहिँ हो, एक्ज्याक्टली त्यो चाहिँ हो, किन सम्हाल्न सक्दैन क्या मान्छेले।
अनि धेरै दुःखी भयो भने डिप्रेसन हुन्छ। ती चिजहरूले त असर त गरि नै हाल्छ नि। तर मलाई चाहिँ त्यो ब्रेकअपको कारणले गर्दा केही समय त पीडा भयो होइन, त्यस पछाडि राम्रो भयो।
तपाईँले आर्ट गर्नुभयो, अब चाहिँ राम्रो गर्नुपर्छ, यसमा चाहिँ म भुल्नु हुँदैन भनेर होइन। किनभने तपाईँले यो कुरा बोलिदिँदाखेरि पनि कतिजनालाई एउटा मेसेज हुन्छ नि त, ओहो यो त हामीले नर्मली लिनुपर्ने कुरा हो भन्ने पनि हुन्छ नि त होइन।
नर्मली अब लभ कस्तो खालको छ, मान्छे कस्तो छ, आफ्नो साथी कस्तो छ होइन, त्यसमा पनि भर पर्छ हरेक कुराहरू।
हो, पार्टनर कस्तो छ भन्ने कुरामा होइन।
पार्टनर कस्तो छ त्यसमा भर पर्छ।
ओके, हाम्रो सरोजजीको चाहिँ के छ लभ अफेयर ब्रेकअपको केही अनुभव छ कि छैन?
मेरो अनुभव लगभग छैन नै भन्दा पनि हुन्छ, मेरो अनुभव
कम्प्लिटली
ए
छैन।
पवनजी हाँस्नु भएको छ, उहाँलाई थाहा छ कि जस्तो लाग्यो।
उहाँ त हाँस्नुहुन्छ, उहाँ त कहाँनिर गएर चाहिँ फसाउन सकिन्छ त यसलाई भन्ने हुन्छ नि त उहाँलाई।
छैन होइन, आज
छैन,
कति मिठो फ्रेन्डसिप है।
म धेरै कुरा भन्थेँ होइन, आज म धेरै कुरा भन्थेँ उहाँलाई होइन, तपाईँलाई पनि भन्थेँ, तर गाह्रो भइरहेछ क्या बोल्ने होइन।
अलिकति अलिकति घाँटी दुखिरहेको छ है।
त्यो इन्जोय गर्ने, त्यो रमाइलो गर्ने, हाँस्ने रमाइलो गर्ने नै कन्डिसनै नभएर हो क्या।
त्यो छैन,
ठिकै छ, ठिकै छ।
लभ भन्ने ब्रेकअप भन्ने कुराहरू त्यस्तै हो नि, चलिरहन्छन्। उहाँको त चलिरहन्छ, मेरो स्टप भइरहेछ।
कहिले काहीँ हुन्छ कहिले हुँदैन, त्यस्तै।
ओके, ठिकै छ। अब किनभने तपाईँहरू पनि अलिकति अस्वस्थ भएकै कारण मैले उहाँलाई मिमिक्री गर्न पनि लगाइनँ र तपाईँलाई गीत गाउन पनि लगाइनँ, किनभने तपाईँले गीत गाउनुहुन्छ भन्ने कुरा पनि सायद अलमोस्ट दर्शकहरूलाई थाहा पनि भइसकेको छ होला होइन।
थाहा छ होला, धेरैजनालाई त थाहा छ।
ठिकै छ, हामी आज चाहिँ तपाईँलाई म त्यो दुःख दिँदिनँ होइन, र यो टाइम दिनुभयो त्यसमै म एकदमै खुसी भएँ। तपाईँहरू दुवैजनालाई thank you so much र तपाईँहरूको अपकमिङ करियरको लागि म बेस्ट विसेस भन्न चाहन्छु र तपाईँलाई चाहिँ मुभीको लागि पनि बेस्ट विसेस छ।
Thank you so much.
Senti virus होइन? ओके, पक्कै पनि त्यसमा हामीले पवनलाई अलिकति डिफ्रेन्ट क्यारेक्टरमै देख्न पाउनेछौँ
डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाउनुहुन्छ। जे होस् रमाइलो छ, जे होस् जति पनि ठाउँमा मेरो उपस्थिति हुन्छ सबै ठाउँमा हाँस्नुहुन्छ त्यहाँनिर।
है। सबैको प्रिय बनिसक्नु भएको छ, किनभने सबैको प्यारो मान्छेले जे गरे पनि राम्रो लाग्छ नि त एउटा कुरा।
खै हुनसक्छ,
Okay, thank you so much. लास्टमा के भन्नुहुन्छ सरोजजी?
लास्टमा अब माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला, अझै सपोर्ट गरिदिनु होला होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो।
सरोज पवन भनेपछि के हुन्छ यसको जोडीको नाम सर्टकटमा?
त्यस्तो जोडीको नाम त हामीले केही जोराएको पनि छैन होइन, बनाएकै छैन त्यस्तो होइन।
जोडी बनाएकै छैन हाम्रो
किन त्यो बनाउने चलन पनि थियो नि पहिलादेखि नै,
चलन थियो, अब त्यो चलनलाई के कन्टिन्यू गर्नु होइन।
फलो गर्नु भनेर होला होइन। ओके, लास्टमा के भन्नुहुन्छ पवनजी दर्शकलाई?
लास्टमा के भन्नु, त्यही हो, ठिक सबै चिजहरू होइन हेरिदिनुहोस्, राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्, नराम्रो लाग्छ भने डिसलाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन।
कति अनेस्ट मान्छे, त्यही त अनेस्ट भएर गर्नु पऱ्यो दर्शकले पनि होइन।
होइन सिधै हो, होइन अनेस्ट भएर होइन हो क्या। मन पराइदिनुहुन्छ हेरिदिनुहोस्, मन पराइदिनु हुँदैन भनेदेखि नहेरिदिनुहोस् होइन।
नहेरिदिनुहोस्,
अनि हेरिदिनु भयो अनि मन परेन भनेदेखि डिसलाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस्, लेखिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् होइन।
केही लेख्न मन लाग्यो भने जे मन लाग्यो इच्छा तपाईँले।
यात्रा धेरै लामो यात्रा गर्न मन छ यो क्षेत्रमा, धेरै चिजहरू दिन मन छ, ती चिजहरू एकपछि अर्को गर्दै दिँदै जानेछौँ। कस्ता कस्ता चिजहरू तपाईँहरूलाई चाहिन्छ, कस्तो कन्टेन्टहरू उठाइदियोस् जस्तो लाग्छ भनिदिनुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, त्यही अनुसार हामी अगाडि बढ्छौँ। त्यही नै हो।
तपाईँहरूलाई बेस्ट विसेस फेरि पनि र छिट्टै नै नयाँ नयाँ प्रोजेक्टहरूमा देख्न पाइयोस् है त।
Thank you, thank you so much, हामीलाई बोल्ने मौका दिनुभयो त्यसको लागि।
Thank you so much.
हस्, thank you so much.
Farsi network हेर्न कै लागि।